काइली बोजू काइली माम पक्राउ पर्नु भएको छ। उहाँले यथार्थ कुरा के हो, कसैको न प्रलोभनमा पर्नु भएको छ कि डर धम्कीबाट उहाँले यथार्थ कुरा भन्न सक्नु भएको छैन कि उहाँ निर्दोष हुनुहुन्छ कि, यथार्थ कुरा चाहिँ बाहिर ल्याएर यदि निर्दोष हो भने त ठिक छ, निर्दोष हुँ भनेर निर्दोष प्रमाणित गर्न सक्नु पर्यो र दोषी हो भने, यदि दोषी हो भने चाहे बोजू होस्, चाहे काका होस्, चाहे बुवा होस्, चाहे मम्मी होस्, चाहे जोसुकै होस्, यदि दोषी साबित हो भने जसरी पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। कसैको प्रभाव र दबावमा पर्नुहुन्न भन्ने मलाई जहाँसम्म लाग्छ। उहाँले यस विषयमा चाहिँ पक्कै पनि त्यहाँको स्थानीय प्रशासनलाई, त्यहाँको इलाका प्रहरी कार्यालयलाई ठाडो निर्देशन दिएर त्यहाँ कोबाट संरक्षित छ कि कोबाट चाहिँ तपाईँको दबाब छ कि, नत्र 10-10 दिनसम्म कुनै आधिकारिक केही आउँदैन, अनुसन्धान भएको छैन हो या होइन, नत्र किन पक्रिराख्ने, किन थुनिराख्ने, निर्दोष हो भने त छोडिदिनु पर्यो। तर यदि दोषी हो भने चाहिँ त्यो मान्छेले यदि दोषी हो भने चाहिँ कहाँ छ के छ त्यो मान्छेलाई चाहिँ त्यहाँसम्म पुर्याउनु पर्यो, त्यहाँसम्म पुर्याउनु पर्यो, यहाँसम्म लगेको छ, फल्नाले लगेको छ भन्ने यदि हो भने, नत्र निर्दोष हो भने त्यसरी थुनिराख्न त मान्छेलाई पाइँदैन नि त। आफ्नो पक्षमा भोट खसाल्नकै लागि दोषीलाई संरक्षण गरिन्छ कुनै नेताले भने त्यो नेतालाई चाहिँ कुनै हालतमा पनि मान्नु हुँदैन। त्यसले जितेको जित चाहिँ त्यो जित ठहरिँदैन कुनै पनि हालतमा पनि। यदि दोषीलाई संरक्षण गरेर त्यो दोषीले लगाएको भोटले, मतले चाहिँ तपाईँको विजय हुन्छ भने त्यो विजय चाहिँ म चाहिँ मान्दिनँ, कसैले पनि स्वीकार्नु हुँदैन त्यो। यदि दोषी मान्छेलाई संरक्षण गरेर हो भने त उसलाई कसैले संरक्षण पो गरिरहेको छ कि प्रहरी प्रशासनलाई नै अरूले नै पो दबाब दिइरहेको छ कि, यो कुरा चाहिँ यथार्थ कुरा चाहिँ पक्कै पनि त्यहाँको जनताले, त्यहाँको समाजले र निर्भीक बाबुको आफन्तजन, बुवा मम्मी लगायतका सबैले यो कुरामा चाहिँ यथार्थ के हो त्यो कुरा चाहिँ पक्कै पनि सोध्नुपर्ने हुन्छ, सोधखोज गरेर त्यो कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यदि कसैले चाहिँ त्यो दोषीलाई संरक्षण गर्ने काम गरेको छ, प्रहरी प्रशासनलाई चाहिँ दबाब दिने काम गरेको छ, अनुसन्धानलाई फितलो बनाउने काम गरेको छ भने त्यस्तो मान्छेलाई चाहे जोसुकै होस्, त्यस्तो मान्छेलाई पनि त्यो कानुनभन्दा ठुलो कोही पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि यदि त्यस्तो मान्छेहरू संरक्षणमा बसेका छन् भने चाहिँ त्यस्तो मान्छेलाई पहिचान गरेर अविलम्ब तुरुन्तै कारवाहीको दायरामा ल्याउनुपर्छ।
दर्शकवृन्द नमस्कार। आजको बसाइमा समाजसेवी युवा अर्जुन तामाङ हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो क्यामेरामा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
अर्जुनजी, पछिल्लो समय जसरी चाहिँ सगरमाथाको शिखरमा नाम चुम्न सफल भए जस्तै निर्भीक बाबुको नाम यसरी नेपालभरि मात्रै नभएर विश्वभरि यतिखेर निर्भीक तामाङको नाम विभिन्न व्यक्तित्वको मुखमा अल्झिरहेको हुन्छ अथवा हरेक शब्दमा निर्भीक भन्ने शब्दहरू उच्चारण भइरहेको हुन्छ, हैन? लामो अनुसन्धानपछि यतिखेर जुन काइली बजुले आफ्नो नातिलाई चक्लेट खुवाउन लाँदाखेरि बाटोमै छोडिएको थियो र बाटोमा छोडिँदाखेरि केही समयको अन्तरालमा बेपत्ता भएको थियो त्यो नानी। अहिलेसम्म आज 2 महिनाको दौरान पुरा टेकेको छ आज, हैन? 2 महिनाको दौरान टेकिसक्दाखेरि बल्ल पब्लिकको आवाज र धेरै तरिका धेरै खालका टिक्का टिप्पणीहरू भए। काइली बजुलाई जसरी भए पनि अनुसन्धानमा तानिनुपर्छ, उसलाई समाउनुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने कुराहरू आए। यसै सन्दर्भमा यतिखेर आफ्नो जीवन रक्षाको लागि भए र जीवन रक्षाको लागि र एउटा थप अनुसन्धानको लागि यतिखेर काइली बजुलाई पक्राउ गरिसकेको छ र यतिखेर प्रहरी प्रशासनले लिएर राखेको छ। यसै विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। अर्जुनजी, जस्तै धेरै पब्लिकले काइली बजुलाई नै दोषाइरहेका थिए र यतिखेर भने उसको आत्मा रक्षाको लागि साथै अनुसन्धानको लागि पनि उहाँलाई यतिखेर पक्राउ गरिसकेको छ। यसै विषयमा लिएर हामी चर्चा गर्दै गर्दाखेरि के यतिखेर उहाँलाई अनुसन्धानको लागि पक्राउ गर्दाखेरि निर्भीक बाबु भेटिन्छ या भेटिँदैन, तपाईँको व्यक्तिगत विचारहरू राख्दै जाँदाखेरि के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, जसले बच्चालाई त्यसरी लिएर जान्छ, जो चाहे बोजू होस्, चाहे काका होस्, चाहे बुवा होस्, चाहे मम्मी होस्, लगेर गए पछाडि एउटा मिठाई किनिदिने बहानामा लिएर गए पछाडि कतै छोडिन्छ, कतै त्यहाँबाटै बेपत्ता नानी बेपत्ता हुन्छ भने ऊभन्दा अर्को दोषी मान्छे हुन सक्दैन। मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो मूल्याङ्कन त्यस्तो हुन्छ। मैले त्यति बेला पनि भनेको थिएँ, जहाँसम्म कसको संरक्षणमा उहाँ अहिलेसम्म पक्राउ पर्नु भएको छैन।
पक्कै पनि उहाँलाई पक्राउ गरेर उहाँलाई अनुसन्धानको दायरामा ल्याइसके पछाडि केही कुरा आउँछ होला भन्ने मलाई लागेको थियो। अहिले म त्यहाँका इलाका प्रशासन कार्यालयका हाम्रो प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जहाँसम्म एकातिर आत्मरक्षा पनि भन्ने बुझिएको छ, किनभने सबैले दोषी उहाँ नै हो भने त सबैको मनमा सबैको अहिले यति बेला सामाजिक सञ्जालले सबैलाई चाहिँ यो विषयले सामाजिक सञ्जालमा स्थान पाएको छ। सबैको मुखमा यति बेला निर्भीक तामाङ कहाँ पुग्यो त? 2 महिनासम्म एउटा नानी जो चाहिँ 6 वर्षको बालक चाहिँ धरानबाट मावला आउँछ, इलामको रोङ गाउँपालिकामा उसको मावलामा आउँछ, त्यहीँ गायब हुन्छ भन्ने जसलाई पनि यो चिन्ताको विषय बनेको छ, हामीलाई पनि चिन्ताको विषय बनेको छ। मैले योभन्दा अगाडि पनि यही भनेको छु, जतिसम्म उसको जो निर्भीकको बाबा मम्मीलाई जहाँसम्म चिन्ता भएको छ त्यस्तो चिन्ता हामी पनि कसैको मेरो पनि आफ्नो छोरा भएकोले गर्दाखेरि मलाई पनि मेरो छोरा समान म सोच्दछु, त्यही भएर मलाई पनि चिन्ता लागेको छ। अहिले जुन र बाबु कहाँ हो, कहाँ छन् यति बेला, यदि उनीहरूमध्येको कसैलाई थाहा छ अथवा काइली बोजूलाई थाहा छ भने प्लिज म अहिले पनि भन्न चाहन्छु, यहीँबाट भन्न चाहन्छु, कृपया आफ्नै नानी सम्झेर, आफ्नै नाति, आफ्नै छोरा, आफ्नै भान्जा, आफ्नै भतिजो सम्झेर जसरी पनि त्यो निर्भीक बाबु भएको ठाउँ चाहिँ ठाउँसम्म पुर्याइदिनको लागि र निर्भीक बाबुलाई निर्भीक बाबु भएको ठाउँमा पुर्याएर यो अहिले जति पनि सन्नाटा छाइएको छ उसको परिवारमा, जति चाहिँ अहिलेसम्म पारिवारिक परिवारमा अहिलेसम्म जति सन्नाटा छाएको छ, यसलाई चाहिँ कम्तीमा पनि खुसीमा परिणत गरिदिनु हुनका लागि म यहीँबाट एकदम हार्दिकताका साथ, विनम्रका साथ अनुरोध गर्दछु, बिन्ती गर्दछु। म काइली बोजूलाई चाहिँ, काइली बोजू लगायतका काइली बोजू मात्रै नभएर कसैको अरूको संलग्नता छ भने उहाँहरूले पनि बुझ्नु पर्दछ कि यो बच्चा मेरो बच्चा हो भनेर बुझ्नु पर्यो। उहाँ जसले यो खेल खेल्नु भएको छ, यो बच्चा चाहिँ मेरो बच्चा हो भनेर सम्झिनु पर्यो। उहाँको मनमा, उहाँको हृदयमा, उहाँको मुटुमा यो कुरा चाहिँ उहाँले चाहिँ सम्झिनु पर्यो कि यो बच्चा गायब गर्दै गर्दाखेरि उसको बाबा मम्मीलाई जस्तो पीडा भएको छ, मलाई मेरो बच्चा गायब हुँदाखेरि, बेपत्ता हुँदाखेरि मलाई पनि त्यो पीडा हुन्थ्यो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। जो सुकै भए पनि यो बच्चालाई चाहिँ जति सक्दो छिटो बच्चा कहाँ छन्, कुन अवस्थामा छन्, यदि थाहा भएमा, कोही संलग्न भएमा उहाँहरूले चाहिँ जो सुकै भए पनि साइनो आफ्नो छँदैछ, बोजू, काका काकी जो भए पनि अथवा दोस्रो मान्छे भए पनि उहाँहरूले त्यहाँसम्म पुर्याइदिनका लागि पनि अनुरोध गर्दछु।
तपाईँले जस्तै यतिखेर निर्भीक बाबु भने विश्वको शिखरमा नाम कसरी चुमिरहेछ भने कुनै बेला हाम्रो पल्साको एउटा कहानी पनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, काल पल्सा पनि जब जेल पर्दाखेरि पल्सा छुटिन्छ कि भनेर अपडेटमा रहिरहेको थियो मान्छेहरू।
हजुर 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 हजुर
त्यसरी नै यतिखेर निर्भीक बाबु पनि अपडेटमा यसरी रहेको छ कि निर्भीक बाबु भेटियो कि भनेर मान्छेहरू अपडेटमा बसिराख्नु भएको छ, तर निर्भीक बाबु यतिखेर भेटेको छैन होइन, दुःख लाग्दो कुरा छ।
हजुर हजुर
यतिखेर उसको आमा बिहान स्कुल जाने टाइममा ती बाबुको लुगाहरू हेर्नुहुन्छ।
हजुर
स्कुल जाने टाइम जब 9 बज्छ आफ्नो छोराको त्यतिखेर यादले पेलिनुहुन्छ उहाँ होइन, त्यतिखेर आफ्नो छोराको लुगा हेर्नुहुन्छ।
हजुर
जब स्कुल छुट्टी हुन्छ तब त्यतिखेर आफ्नो आमाले मेरो छोरा स्कुल बसबाट झर्दैछ कि भनेर उहाँले एकचोटि त्यो बससम्म पुगेर हेर्ने काम गर्नुहुन्छ होइन।
हजुर
यसरी तडपेर बस्नुभएको छ उहाँको आमा। तपाईँले आह्वान गर्नुभएको छ, जो कोहीले लुकाएर राख्नुभएको छ, यदि तपाईँ कसैले संरक्षण गरेर राख्नुभएको छ भने सकुशल फर्काइदिनु भनेर तपाईँले यति राम्रो एउटा सन्देश तपाईँले अर्जुनजीले दिइसक्नुभएको छ होइन। पछिल्लो समय अर्जुनजी यो अब यतिखेर उसको आमा त सबैले पक्रिनुपर्छ, उसले अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर यतिखेर समाजले पब्लिकले भनिरहँदाखेरि त्यही अनुरूप आज प्रहरीले उहाँले पक्राउ गरिसकेको छ होइन। यदि उहाँ निर्दोष भयो अथवा निर्दोष हुनुहुन्छ भने पक्कै पनि उहाँ निस्किनुहुनेछ। उहाँले यदि पाप नै गर्नुभएको छ भने उहाँ अपराधको हतकडी त पक्कै उहाँले लगाउनुहुन्छ। तर यतिखेर पब्लिकले केही मागिरहेछ भने अब उहाँले आज पक्राउ गरेको आज 10 दिन भइसक्यो छ, तर निचोड कुरा नआउनुमा तपाईँलाई के लाग्छ?
हजुर। सबैले एउटा कसैलाई दोषी साबित गरेर प्रहरी प्रशासनले पक्रेर अनुसन्धान गर्नलाई लाँदै गर्दाखेरि 10 दिन भनेको धेरै लामो समय हो। तपाईँको 24 घन्टासम्ममा, 24 घन्टादेखि कम्तीमा पनि 72 घन्टाभित्रमा तपाईँको कम्तीमा 3 दिनसम्ममा त्यस्तो यो त कस्तो केस छ भने तपाईँको उसले लगेको छ, उसको साथमा गएको छ, उसलाई चाहिँ कुन तरिकाले अरू प्रविधि पनि होला, उसले झुटा जसले लगेको छ उसले झुटा बोलिरहेको छ कि अरू प्रविधि पनि छन्, मैले जहाँसम्म सुनेको छु त्यो प्रविधिहरू प्रयोग गरेर हुन्छ कि न उसको बोलीमा झुट छ हैन, बोलीमा झुट भएर पो न कि अहिले हामीले तपाईँ हामीले सबैले नाम लिएका छौँ अहिलेसम्म वाह वाह पाउनु भएको छ। अहिलेका गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, मैले योभन्दा अगाडि पनि नाम लिएँ, किनभने मैले किन नाम लिँदैछु भने उहाँ
तर यतिखेर उहाँको अब हरेक पब्लिकले नै उहाँको नाम पुकारिरहेको थियो होइन, पुकारिरहँदाखेरि सायद कहीँ कतै उसको आत्मा रक्षाको लागि पनि राखेको हुनसक्छ नि त होइन र?
यस्तो आत्मरक्षा एकातिरको कुरा, एकातिरको पाटो भयो, तर जोसँग बच्चा जान्छ र त्यहीँ गायब हुन्छ भने त्यो अनुसन्धानमा तानिनको लागि त्योभन्दा नजिकको मान्छे त अरू हुन सक्दैन। मुख्य रोल त मुख्य भूमिका त हामीले बाहिरबाट हेर्दाखेरि त जसले लग्यो उसको रहन्छ नि त। त्यहाँ मैले लगेको भए मेरो नाम आउँथ्यो होइन। यदि थर्ड पर्सन अथवा उसकै मम्मीले, निर्भीककै मम्मीले या बाबाले लानुभएको र बच्चा गायब भएर यत्रो दिन 2 महिनासम्म चाहिँ नभेटिएको हो भने त के हो, त्यहाँ पनि केही रहस्य छ कि भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्थ्यो।
हो
अनि अब आत्मरक्षाको लागि अथवा कसैबाट असुरक्षित पो छन् कि पब्लिकबाट असुरक्षित पो हुन्छन् कि भनेर राख्नु एक हिसाबले राम्रो हो, तर 10-10 दिनसम्म त जिन्दगीभर त्यही प्रहरी प्रशासनले त्यहीँ उनीहरूको रोबरमा उनीहरूकै त्यहाँ कार्यालयमा लगेर राख्ने कुरा त हुँदैन नि त। यथार्थ कुरा त आउनु पर्यो, जसरी पनि यथार्थ कुरा आउनु पर्यो।
हो
ताकि यथार्थ कुरा कसरी आउनु पर्यो भन्दाखेरि यदि निर्दोष हो भने सर्लकै आउनु पर्यो, मैले अहिलेसम्म कुनै केही मेरो हात छैन भनेर आउनु पर्यो। त्यसको लागि कसैले झुटा बोल्दैछन् भने त्यसको लागि हरेक उपकरण होला। अहिले मैले जहाँसम्म सुनेको छु कसैले झुट बोल्दैछन् कि भन्ने हो भने त्यहाँ पनि अरू नेपालको प्रहरीलाई त तपाईँको विश्वमा सबैभन्दा उत्कृष्ट अनुसन्धान गर्ने प्रहरीको दर्जामा राखिएको छ भन्ने जहाँसम्म मैले न्युजहरू समाचारहरू हेरेको छु। त्यही भएर पनि एउटा बच्चा त्यहाँबाट लिएर जान्छ, बच्चा लिएर जान्छ र बच्चालाई चाहिँ लिएर जाने मान्छेलाई पक्राउ गरेर राख्दै गर्दा पनि उसलाई चाहिँ आत्मरक्षाको लागि, उसको शान्ति, उसको सुरक्षाको लागि राखिएको छ भन्ने हो भने चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ न अरूको दबाब प्रभावमा पो, दबाब र प्रभाव पो परेको छ कि भन्ने लागेको हो।
ठ्याक्कै यतिखेर ठ्याक्कै हो, यतिखेर ठ्याक्कै चुनावको माहौल पनि त त्यही इलाम क्षेत्र नम्बर 2 मै भइरहेको छ नि त होइन।
हजुर।
यसै त्यो चुनावकै माहौलमा कतै चुनावी माहौलको लागि त्यो बच्चाले कतै युज पो गरिरहेको छ कि भन्ने कुरा पनि त प्रश्न उठिरहेको छ नि। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब चुनाव केन्द्रित भन्नुभन्दा पनि अब चुनावलाई अथवा दोषीलाई संरक्षण गरेर भोट लिनको लागि त्यो कहाँसम्म सत्य हो त्यो मलाई पनि थाहा छैन। त्यो अब जहाँसम्म मलाई लागेको कुरा चाहिँ के हो भने अब यो जहाँसम्म कि तपाईँको उसको सुरक्षाको लागि जो मान्छेलाई चाहिँ सारा गाउँलेले चाहिँ यो फल्ना दोषी हुनुपर्छ भनिराखेको छ, बुवा मम्मीले किटान गरेर भनिराख्नु भएको छ, सबैले भनिराख्नु भएको छ भने त अनुसन्धानको पाटोलाई अलिकति फराकिलो गरेर जानु पर्यो नि त। त्यहाँ गएर संरक्षण गरेर एउटा कोठामा थुनिराखेर त भएन, मान्छेलाई त्यत्तिकै थुन्न त पाइँदैन, निर्दोष हो भने त थुन्न पाइएन नि त।
पाइँदैन, पाइएन,
तर यदि दोषी हो भने त्यसरी एक ठाउँमा राखेर अनुसन्धान नगरी त्यतिकै लगेर राख्ने, खाना खुवाउने गर्ने यो पनि त ठिक भएन नि त, होइन? यदि दोषी हो भने मलाई जहाँसम्म लाग्छ दोषी हो भने चाहिँ तपाईँको कसैको दबाब प्रभावमा नपरिकन, कसैले चाहिँ मेरो मान्छे तेरो मान्छे यस्तो उस्तो भन्नेको भरमा चाहिँ नपरिकन चाहिँ एकदम स्वतन्त्र रूपमा तपाईँको एकदम के गर्नु पर्यो भने निर्दोषलाई त्यहाँ लगेर थुन्नु भएन र दोषीलाई उम्कनु पनि दिनु भएन।
भएन, दिनु भएन।
अहिलेको हकमा सत्य तथ्य त छानबिन हुनै पर्यो, किनभने तपाईँको कसैको बच्चा हराएको छ, कसैको कोख रित्तिएको छ, कुनै आमाको कोख रित्तिएको छ।
यथा सत्य तथ्य छानबिन भएर आउनु पर्यो।
अघि तपाईँले भनिराख्नुभयो त्यो अब बच्चा स्कुल जाने समयमा बच्चाको कपडा हेर्दै हुनुहुन्छ आमा, त्यतिकै आमा डिप्रेसनमा जाने कन्डिसन हुन्छ, बुवा डिप्रेसनमा जाने कन्डिसन हुन्छ। यस्तो हुँदाखेरि कसलाई माया लाग्दैन त? 6 वर्षको 7 वर्षको बच्चा यसरी 2-2 महिनासम्म गायब हुँदाखेरि अहिलेसम्म फेला नपर्दाखेरि कसलाई चाहिँ माया लाग्दैन? जो कसैलाई माया लाग्छ डिप्रेसनमा जान सक्छ। त्यही भएर यदि परिवारकै कोही मान्छेको संलग्नता छ भने उसलाई पनि छोड्नु भएन, जो कसैलाई पनि। अरू दोस्रो मान्छे दोस्रो व्यक्तिको संलग्नता छ भने उनीहरूलाई पनि छोड्नु भएन। अहिलेसम्म पनि दुई दुई महिनासम्म पनि एउटा घरबाट अर्को घर पसलसम्म लगेको बच्चा त्यहीँको त्यहीँ गायब हुन्छ। अनि पनि केही अहिलेसम्म केही न कुनै अहिलेसम्म केही पनि सुनवाई नहुने, दुई दुई महिनासम्म पनि यति साह्रो फितलो हुनु भनेको चाहिँ न कतैबाट दबाब प्रभावमा परेका छन् कि त्यहाँको प्रशासन, त्यहाँ कसैको संरक्षण पो छ कि त्यहाँको दोषीहरूलाई पो भन्ने मलाई जहाँसम्म लाग्छ।
सुन्नै नहुनु होइन,
त्यही भएर यस्तो कुराहरूलाई चाहिँ मैले अघि पनि भने, यो बच्चा चाहिँ चाहे त्यहाँको प्रशासन, प्रहरी प्रशासन होस्, चाहे त्यहाँको कोही आफन्तजन, चाहे त्यहाँको दोषी मान्छे, जसले पनि के सोच्नु पर्यो भने यतिको बच्चालाई यो बच्चा चाहिँ मेरो बच्चा हो भनेर सम्झिनु पर्यो, ताकि उसको बच्चा भन्ने सम्झिनु पर्यो। जसले चाहिँ यो बच्चालाई गायब गरेको छ, जसले चाहिँ लुकाएको छ, जसले संरक्षण गरेर राखेको भए पनि उसले मेरो बच्चा हो, मेरो बच्चा यसरी कसैले संरक्षण गरोस् या बुवा मम्मीलाई सूचनाबाट वञ्चित गराएर यानि कि थाहा नदिकन त्यसरी राखिन्छ भने त्यो संरक्षण चाहिँ राम्रो संरक्षण होइन नि त। त्यसो भएकोले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि मैले कसैको मेरो बच्चा कसैले त्यसरी लगेर राख्दाखेरि मलाई कस्तो अनुभूति हुन्छ, मतलब कस्तो हुन्छ, मलाई कस्तो पीडा हुन्छ भन्ने चाहिँ त्यो मान्छेले बुझ्नु पर्यो। जो कसैले भए पनि, जो कसैले त्यहाँ लानुभएको छ भने र संरक्षण गर्नुभएको छ भने अथवा कुनै एउटा प्रलोभन अथवा केही एउटा उद्देश्यले राखिएको छ भने पनि त्यो कृपया मैले पटक पटक भने, यो फ्रेममा मैले पटक पटक अझै पनि म अनुरोध यहाँहरूलाई विनम्रताका साथ के भन्न चाहन्छु भने आफ्नो बच्चा सम्झेर, आफ्नै बच्चा सम्झेर, आफ्नै कोखको बच्चा सम्झेर चाहिँ यो बालकलाई कृपया जहाँ जहाँ छन् सुरक्षित साथ जो फर्काइदिएको खण्डमा कतिपय यहाँ हामीले पुरस्कारको कुराहरू पनि सुनेका छौँ, त्यस्तो व्यवस्था पनि राख्नु भएको छ। जहाँसम्म सबैलाई चासोको विषय भएकोले पनि यो व्यवस्था भएको छ। कृपया जोसुकैको संरक्षणमा भए पनि अथवा कसैले केही उद्देश्यले राख्नु भएको हो भने पनि जसरी पनि फर्काइदिनु हुन पनि अनुरोध गर्दछु।
दर्शकवृन्द, आजको बसाइमा समाजसेवी युवा अर्जुन तामाङजी हुनुहुन्थ्यो र उहाँले भन्नुभएको जस्ताको उस्तै कुराहरू तपाईँहरूमाझ राखेको छौँ र तपाईँहरूलाई लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसाइबाट अर्जुनजीसँगै मलाई पनि बिदा दिनुहोला। नमस्ते।
नमस्ते।